ढोग्नु म नमान्दा नमान्दा पनि जबर्जस्ती ढोग्न लायो हैन। र जबर्जस्ती मलाई मेरो आमाजू सासू सबै मेरो घर परिवार त्यहाँ उयो भएर मलाई जबर्जस्ती नै ढोग्नु लगाएको हो। र
बुवाले मम्मीलाई के गर्थ्यो भन्नु त?
कुट्यो।
जबर्जस्ती उनीहरूको कान्छी बुहारी भित्राएको छ नि त, म नमान्दा नमान्दै पनि।
अनि ऊ डोरीले पनि दिन्थ्यो।
दोरीले पनि? दोरीले कुट्थ्यो? उहाँलाई धोका दिने श्रीमानले तपाईँले धोका दिनु सक्दैन भनेर तपाईँ नसोच्नुहोला। भोलिपल्ट तपाईँ पनि उहाँ जस्तै रुनु पर्ला। यस्तो बच्चालाई छोड्ने श्रीमान कतै ठिक हुन्छ? हुन्छ? सोच्नुहोस् एकपटक, ठन्डा दिमागले सोच्नुहोस्, उल्टी पल्टी गरेर सोच्नुहोस्, रातभरि सोच्नुहोस् तपाईँले यी बच्चालाई छोड्ने हैन, यस्ता श्रीमतीलाई छोड्ने र तपाईँले छोड्नु सक्छ कि सक्दैन भने एकपटक सोच्नुहोस्। दर्शकवृन्द, आज हामीले फेरि एउटा भिडियो उठान गरेको छौँ जहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ अर्को श्रीमती ल्याएर चाहिँ कान्छीले मलाई जबरजस्ती ढोक्नु लाग्यो भन्ने खालको उहाँको एक किसिमको आरोप छ। र यी सानो बच्चा छ र दाँतै खुस्किने गरी कुट्यो र यहाँ निलडाम देखिराख्नु भएको छ, यता देखाउँदा क्यामेरामा यहाँनिर निलडाम हुने कुट्यो र प्रहरी प्रशासन पनि लाए र अदालतसम्म पुगे भन्ने खालको कुरा छ। र मिडियादेखि चाहिँ राम्रो हुन्छन् कि भनेर चाहिँ आएको हो, मेरो गुनासो पोख्नु भनेर उहाँ आएको छ। वास्तविक कुरा के हो, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
सरू लाउती
सरू लाउती लिम्बू, तपाईँको गुनासो के रहेछ?
ल लिम्बू। मेरो गुनासो अब मेरो श्रीमानले हैन अब बिहे गरेर भागेको छ, अहिले अब कन्ट्याक्टमा आउनु भएको छैन। र मेरो एउटा छोरा छ। अब बिहे गरेर पनि एउटा अब उसले बिहे गरेर घरमै ल्याएको पनि हो। र जबर्जस्ती मलाई मेरो आमाजू सासू सबै मेरो घर परिवार त्यहाँ उयो भएर मलाई जबर्जस्ती नै ढोग्नु लगाएको हो। र मूल घरदेखि नै दियो कलश बालेर पुरै भित्र्याउनु, मेरो म छुटेको घरमा भित्र्याउनुको लागि ल्याएको र ढोग्नु लगाएको, जबर्जस्ती मलाई ढोग्नु लगाएको।
तपाईँलाई के ढोग्यो?
ढोग्यो केटीले, किनभने म ढोग्नु म नमान्दा नमान्दा पनि जबर्जस्ती ढोग्न लायो हैन।
ढोग्यो।
किनभने एउटा डर थियो मलाई पनि, अब म एक्लो थिएँ त्यहाँ, मेरो उल्टै मेरो दोष मात्रै निकाल्थ्यो र सबै भएर मलाई कुट्नु पनि खोज्थे।
तपाईँको श्रीमानको नाम के हो?
नरेन्द्र आङदेम्बे, घर माङजाबुङ लामाटार।
कहाँ हो घर चाहिँ? लामाटार हो?
हजुर, पाँचथर।
कुन जिल्ला? पाँचथर जिल्ला हो।
हजुर,
ए, अनि तपाईँको उहाँको छोरा होइन, छोराको नाम के हो?
एल्सन।
ए, बुवाले मम्मीलाई के गर्थ्यो भन्नु त?
कुट्यो।
कसरी?
अनि ऊ डोरीले पनि दिन्थ्यो।
दोरीले पनि? दोरीले कुट्थ्यो? नरेन्द्र आङदेम्बेज्यू, यहाँ हेर्नुहोस् तपाईँको छोरा र तपाईँको श्रीमती हेर्नुहोस्, तपाईँले गरेको फल यही हो। हेर्नुहोस् यहाँ के हालत भइरहेछ। तपाईँलाई अहिले त त्यस्तो होला, पछि तपाईँलाई धेरै समस्या हुनेछ। त्यसैले तपाईँ सम्पर्कमा आउनुहोस्।
खालको कुरा गरेर मैले केस चाहिँ लगाएको छुइनँ उसलाई, अब बाउ मुद्दा हालेको छुइनँ भने म हाल्छु, बाउ मुद्दा नै हाल्छु र एउटा उयो पनि हालिदिन्छु, अर्को के घरेलु हिंसा पनि हालिदिन्छु।
अब के घरेलु हिंसा? घरेलु हिंसा किन? घरेलु हिंसा चाहिँ किन
किनभने उनीहरूको घर परिवारले नै मलाई हरेक कुरामा उयो गरेको छ नि त।
कुटेको?
किनभने जबर्जस्ती उनीहरूको कान्छी बुहारी भित्राएको छ नि त, म नमान्दा नमान्दै पनि।
भित्रको छ है।
हजुर, भित्राएको कान्छी बुढी ल्याएको दिन म कति रुएँ होला, रातभरि कति उयो भयो होला।
तपाईँले
यो नानीसँगै सुतेको हो, नानी र उसको कान्छी मम्मी अनि पापा तालामाथि सुत्यो, म मुनि सुतेँ। त्यतिखेर म कति रुएँ, म त्यो रात म रातभरि छटपटेर म सुतिनँ पनि।
तपाईँको सौताले तपाईँलाई ढोक्यो, खुट्टामै ढोक्यो।
ढोग्यो, खुट्टामै ढोग्यो।
तपाईँको अनि श्रीमानले कुटेको छ भने कहाँ कहाँ कुट्यो भन्नु त?
कुटाइ त अब यो दाँत पनि विशेष गरेर हल्लेको छ, तर यस्तो अब जिउभरि दग्दी नै दग्दी छ। अहिले म खासै त्यस्तो काम गर्न पनि सक्दिनँ होइन।
अनि
प्रशासन कार्यालयमा पनि गएँ होइन, त्यतिखेर अब सकभर मिलेरै जानु भनेर भन्नुभयो।
के भने प्रहरीले? त्यसै भन्यो
अदालतमा त अब के भन्यो, बिहे गरेकै रहेछ अब यता त्यता भन्दै हुनुहुन्थ्यो। तर के गर्ने भनेर भन्दा अब एकचोटि कन्ट्याक्ट गर्छौँ, त्यहाँदेखि म आउँछु भनेर भने।
अदालतबाट। जस नरेन्द्र लिम्बूज्यू, तपाईँ जसरी पनि आउनुहोला।
हजुर।
दर्शकवृन्द, तपाईँले उहाँको कुरा सुनेर कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। जहाँ चाहिँ तपाईँहरू भन्नुहुन्छ श्रीमान र श्रीमतीको किन भिडियो उठान गरेको भनेर भन्नुहुन्छ, तर हेर्नुहोस् उहाँलाई न्याय कसले दिने? उहाँले भनिसक्यो प्रहरीमा गएँ, अदालतमा गएँ, म महिला अधिकारवादीमा गएँ, तर मैले न्याय कहाँ पाउने?
पाइनँ, मैले न्याय पाइनँ। त्यही हो अन्तिम विकल्प भनेको एउटा मैले न्याय पाइनँ मिडियामा।
अन्तिम विकल्प।
अब मिडियामा आएपछि सुनाएपछि मैले कतै न्याय पाउँछु कि भनेर म मिडियामा आएकै हो।
यो कुरा सुनाउँछु।
अति नै भयो होइन, त्यही भएर सहन नसकेर म मिडियामा आएकै हो।
हजुर, खालको धेरै प्रश्नहरू उठिरहेको छन्, तर तपाईँहरू प्रश्न उठाउनुहोस् यी चेलीलाई। तपाईँहरू सक्नुहुन्छ भने कानुन छ, अदालत छ, थाहा छ, सबैलाई थाहा छ होइन? तर यी चेलीको पीडा कसले बुझिदिने? यहाँ चेलीको आवाज चाहिँ कसले सुनिदिने? त्यहाँ छ समस्या। हाम्रो नेपालको कानुन समाजदेखि लिएर उच्च तहका कानुन विधिमा यसमा समस्या छ। त्यस कारणले यी चेली उहाँको समस्या राख्नको लागि मिडियामा आइन्। अब भन्नुहोस्, यी छोराहरू अब के गर्नुहुन्छ तपाईँ एक्लै?
अब छोरा त एक्लै त के गर्न सक्छु र, त्यही छोराकै लागि, छोराकै भविष्य सोचेर नै मैले त्यतिखेर जेल हाल्न पनि सक्थेँ नरेन्द्र आङदेम्बेलाई होइन, तर मैले अब मेरो छोराको भविष्य सोचेर उसलाई जेल नहालेको हो। र उसले त्यो पनि कागज गरिसकेको थियो, बच्चाको लागि म हेर्छु, स्कुल खाइ खर्च जति लाग्छ म त्यो उयो गर्छु भनेर उसले त्यही कागज बनाएको थियो।
त्यो कागज पनि हामी भिडियोमा राख्नेछौँ होइन?
हजुर
त्यो कान्छी ल्याएको भनेर पनि छ कागज, के भनेर लेखेको छ त्यहाँ चाहिँ?
छ, त्यो पनि छ। त्यहाँ कान्छी ल्याएको, अब कान्छी भनेको उसको नाम केसिका राई हो होइन, त्यो सबै लेखेको छ।
सबै लेखेको छ त्यहाँ?
अनि उसको बाउको नाम चाहिँ माथि, बाउको नाम चाहिँ शेरबहादुर राई।
कसले लेखेको त्यो चाहिँ?
हजुर, वडा कार्यालयमै माथि 5 तार नजिकै पुगिसकेको।
वडा कार्यालयमा लेखेको? ए, भनेपछि प्रमाण पनि पुगिसकेको रहेछ।
कागज पनि गरेको र नानीलाई पनि सोद्धा हुन्छ।
तपाईँको श्रीमानको नाम फेरि भन्नु त।
नरेन्द्र आङदेम्बे।
नरेन्द्र आङदेम्बेज्यू, तपाईँ जहीँ गए पनि तपाईँ आउनुहोस्, कानुनभन्दा माथि कोही पनि होइन। त्यस कारणले तपाईँलाई प्रहरीले पनि खोजिरहेछ। त्योभन्दा पहिला मिडियामा आउनुहोस्। तपाईँको श्रीमतीले पनि त्यस्तो खास भनेको छैन, तपाईँले डिभोर्स चाहिँ गर्ने भनेर भनेको छ होइन। डिभोर्समा के के प्रक्रियाहरू हुन्छ त्यस प्रक्रियाको फलोअप गरेर उहाँले पुरा गर्छ जस्तो लाग्छ। के डिभोर्स नै हो विकल्प
अब डिभोर्स बाहेक त विकल्प त के हुनसक्छ र, उसले अर्को ल्याइसकेपछि सौतामाथि त कुनै पनि बस्न त सकिँदैन नै।
हो? अनि त
हजुर, कुनै नारी पनि बस्न सक्दैनन्।
त्यसो भनिराख्दाखेरि तपाईँले नै गल्ती गर्नुभएको थियो कि बा?
गल्ती त मैले के गरेको थिएँ र, अब बताइराखेको छु त। अब उसले मलाई हरेक कुटपिट गर्थ्यो, किनभने बेदर्ता पनि एक महिना मात्रै भएको छ। म माथि यहाँदेखि मेरो माइती आएर म माथि जाँदाखेरि के अरे महिला सङ्घकै त्यहाँ दिदीहरूले गरिदिनु भएको जबरजस्ती गरेर, किनभने उसको कान्छी ल्याउने यस्तै उयो थिएछ, त्यही भएर मलाई बेदर्ता त्यतिखेरै गरिदियो र नानीको जन्मदर्ता निकालिदियो। अहिलेसम्म मलाई नागरिकता पनि दिएको छैन उसको उयोबाट।
भनेपछि
बिहे गरेको 8 वर्ष भइसक्यो होइन।
अनि यत्रो बच्चा भइसक्यो होइन, र बच्चाको भविष्य नै हेर्नुपर्छ।
हजुर
र तपाईँको श्रीमानको कस्तो स्वभावको मान्छे हो त्यस्तो खास यस्तो बच्चालाई छोड्ने, यस्तो
हजुर, बाउ त खोज्छ नि, किन खोज्दैन र? अब उसको खोइ अब कस्तो स्वभावको भन्नु,
के कस्तो खालको थियो भन्नु त, त्यस्तो तपाईँलाई धोका दिने र बच्चालाई धोका दिने?
खोइ अब पहिले घरमा हुँदा पनि खासै त्यति साह्रो चाहिँ अब केयर गरेर के छ कस्तो छ भन्ने खालको उयो चाहिँ गर्दैन थियो। तर जति सक्दो अब मैले चाहिँ होइन उसलाई उसको मेरो घरको त्यो घरको कामहरू यता त्यता अब मैले केही खोजिनँ। अब ऊ बिहानै निस्केर हिँड्थ्यो, तर म यहाँ जान्छु त्यहाँ जान्छु पनि भन्दैन थियो मलाई। मलाई टेन्सन हुन्थ्यो, ला बाटोमा लड्यो कि के भयो कि भन्ने खालको टेन्सन हुन्थ्यो। मैले फोन गर्दाखेरि फोन राख, एकछिनमा गर्छु एकछिनमा आउँछु भन्ने, कहिले 2 दिन हराइजाने, कहिले 4 दिन हराइजाने, कहिले 2 बजी राति आइपुग्ने, त्यस्तै गर्थ्यो। ल
माया लाग्छ कि लाग्दैन यो कुरा भन्नुहोस् त। अब
अब त माया लाग्दैन, अब त उयो भइसकेको, अब टुटिसकेको होइन।
टुट्यो त्यस्तो है,
तास जुवा पनि खेल्नुहुन्थ्यो,
हारेर आएर तपाईँलाई रिस भएको थियो कि?
त्यसो हारेर आएर कुट्थ्यो होला नि त।
त्यो त अब मैले बुझ्नै सक्दिनँ थिएँ मलाई किन कुट्नुहुन्थ्यो भनेर।
यस विषयमा अब घरेलु हिंसा मुद्दा पनि दर्ता गर्छु भन्नुहुन्छ, के साँच्चैकै गर्ने हो र?
हजुर गर्ने हो, कन्ट्याक्टमा आएन र उयो गरेन भने गर्ने हो। मेरो छोरा नानीको लागि केही गरिदिनु हो होइन, त्यही हो।
हजुर, तपाईँले अब
छोरालाई चाहिँ बिजोक नबनाइदिनु, त्यही हो।
नरेन्द्र आङदेम्बेलाई भेट्नको लागि तपाईँको चाहिँ फोटो नरेन्द्र आङदेम्बेको लाउनुपर्छ भिडियोमा। अनि
नरेन्द्र आङदेम्बेको पनि र केसिका राईको पनि हाल्नै पर्छ, किनभने केसिका राईले मलाई धेरै धम्की दिएको छ नि त।
के भनेको छ?
इमोमा मलाई के भनेको छ, जालजेलको रूपमा म तपाईँसँग केस लड्छु र तपाईँलाई म केसै हाल्छु भनेर भनेको छ।
जालजेल भनेको जालजेल
उही मेरो घरमा आउने र उसले नै मलाई केस हाल्नुपर्ने उयो, मैले त जालजेल त्यस्तो उयो गरेर त फसाएको थिइनँ।
गाउँघरलाई थाहा होला नि त, त्यो ऊ मान्छे तपाईँको श्रीमानले ल्याएको छैन त गाउँघरलाई थाहा छ?
सबैलाई थाहा छ, थाहा छ।
अनि कसरी जालजेलको जेलमा चाहिँ त्यत्तिकै
एक महिनासम्म पनि बसेको हो, त्यो मलाई सबै थाहा छ होइन।
त्यो
म अब हाम्रो त्यो कागजहरू भइसक्यो, कागजहरू भइसके पछाडि अब म उनीहरूसँग बस्ने कुरा त आएन। अनि त्यहाँबाट म यता माइती आइगएँ। त्यहाँदेखि एक महिनासम्म माथि बस्यो र अब 7 गतेको हाम्रो डेट थियो माथि अदालतमा होइन। अब उसले यति यति रकम ल्याउँछु र डिभोर्स गर्छु भन्ने एउटा कागज थियो। त्यो कागज हुँदाखेरि अब हामी 7 गतेको यो जाने हुँदाखेरि त्योभन्दा अलिक अगाडि 28 29 गतेतिर यहाँ तल झरेको रहेछ। झरेर पछाडि कति 2 गते कि 3 गतेखेर माथि आएको छ भन्दै थियो। त्यही यो भिडियोलाई चाहिँ जति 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 पनि अब जतिले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सेयर गरिदिनु होला भन्न चाहन्छु।
अब सेयर गर्नु, फोटो देखेको त्यो भन्नु, मेरो श्रीमानको भन्नु न पहिला
भिडियोमा अब देख्नुहुन्छ होइन, मेरो श्रीमानको होइन, अब फोटोहरू देख्नुभयो भने कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
फोटो र श्रीमान पनि त अनि तपाईँले यो चाहिँ हाम्रो च्यानलमा देख्यो भने चाहिँ कन्ट्याक्टमा आउनु होला भन्ने होला नि त।
कन्ट्याक्टमा आउनु भन्न चाहन्छु
के भन्नुहुन्छ श्रीमानलाई, भन्नु त श्रीमानलाई?
श्रीमानलाई। अब के भन्न चाहन्छु भने अब यसो त्यसो तपाईँले कान्छी बुढी बिहे गर्नै भएको हो र अहिले भागेर अब जानुभएको छ, तर यसरी भागेर अहिले काठमाडौँ जानुभएको छ अरे।
कुन ठाउँमा बस्नु?
त्यहाँ छरछिमेकीले नै सुनाएको, उसकै घर परिवारले त्यस्तै कुरा गर्दै थियो अरे होइन।
फोन लाग्छ कि लाग्दैन?
त्यो एल्सनको पापाकोमा चाहिँ लाग्दैन, त्यो केटीकोमा चाहिँ लाग्छ।
केटीहरूलाई
केटी अब सँगै छ त अब कसरी भन्नु होइन, तर उसले मलाई त्यस्तो धम्की दिइराखेको योले त अब सँगै छ होला भन्ने एउटा उयो छ,
आशंका।
शङ्का
ए त्यसो भने दर्शकवृन्द, उहाँको श्रीमान पाउनको लागि सक्दो सेयर गर्नुहोला र हाम्रो नरेन्द्र आङदेम्बेज्यूले हेर्दै हुनुहुन्छ भने तपाईँ तुरुन्तै आउनुहोला, किनकि तपाईँलाई प्रहरीले पनि खोजेको छ। उहाँले अलरेडी अथवा उहाँले केस लगाइसकेको छ र तपाईँले खोजी गरेको छ। आखिर तपाईँ किन भाग्नुहुन्छ यी बच्चा छोडेर? किन तपाईँले भाग्नुहुन्छ? तपाईँ गल्ती गर्नुभएको छैन भने होइन, उहाँले त न्यायको ढोकाहरू ढकढकाइसकेको छ र तपाईँले खोजी गरिसकेको भनेर उहाँले भनिसकेको छ। तपाईँ किन भाग्नुहुन्छ आखिर? यी बच्चा तपाईँको हो भने कि होइन भने होइन भन्नुहोस्, होइन?
गरेर अब होइन मलाई यो घरबाट पनि धेरै उयो गर्थ्यो। विशेष गरेर यो नानीको जन्म दर्ता लुकाउनुको कारण पनि के थियो, यो नानीको फुपूहरूले होइन, विशेष गरेर यो नानीलाई चाहिँ मार्ने उयो थियो कि के हो, यो पनि भन्न चाहन्छु म।
अनि
अन्तिम भागेर आउनुको उयो नै मलाई जलाउनु खोज्यो होइन। त्यतिखेर घर परिवार भनेको अब आज हुन्छ भोलि, अब आधा रातमा आएर मलाई जलाउनु खोज्ने, यो नानीलाई सोद्धा हुन्छ सबै भनिदिन्छ।
के जलाउनु खोज्दा?
लाकडीहरू कराईहरू होइन त्यो सबै फुटाएर बाहिर फ्याँकिदिएर त्यस्तो गर्नुभएको थियो। अनि मलाई डर लागेर चाहिँ माथि तालामा पस्दाखेरि तिमीहरूलाई जलाएर बरु जेलै जान्छु, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। अनि जहिले पनि अब ला अब यस्तो मान्छेले त जलाउँछ होला, केही गर्छ होला, ज्यान बचाउनको लागि म माइती आएँ होइन।
त्यही भएर ज्यान बचाउनुको लागि।
माइती आएको 6 महिनामा ऊ लिनु नआएको पनि होइन, विशेष गरेर अगाडि पनि यस्तै घटिरहेको थियो नि त मेरै उयोमा, उसले नै अब यस्तै उयो गरिरहेको थियो। अनि त्यहाँदेखि अब पहिले पनि अब मलाई लिनु आउँदाखेरि गर्दिनँ कसम खाएर लग्नु भएको थियो। अनि पक्कै अब पछाडि फेरि त्यस्तै व्यवहार उतार्नुभयो। यस
अब तपाईँको बुवाले चाहिँ मम्मीलाई जलाउनु खोजेको हो?
हो, त्यो म जेलै जान्छु भनेर।
ए होइन, यी चेलीको पीडा तपाईँले बुझिदिने र मैले बुझिदिने र कसले बुझिदिने? नेपालको ऐन कानुनमा छ यस्तो छ भने चाँडै यस्तो धेरै नेपालभरिको चेली बेटीको धेरै घरबार बिग्रेको होला। त्यो मात्रै होइन, हाम्रो माइती पक्षको नि धेरै घरबार बिग्रेको होला। यस्तो कडा नियम ल्याउनु पर्यो कि जहाँ चाहिँ मिडियामा आउनै नपर्ने गरी सबै ठाउँमा कानुनमा पुगिसकेपछि मात्रै त मिडियामा आउनुभएको नि हो।
अन्तिम विकल्प रोजेको मैले। अब तपाईँहरूले अब खोजिदिनुहुन्छ होला होइन, खोजिदिनुहुन्छ भन्दा नि अब आउँछ होला कन्ट्याक्टमा भनेरै, आउँछ होला भनेर यो।
तपाईँको सिमा आउँछ होला यो कुरा सुनेर, तपाईँले पनि त्यस्तो नराम्रो त भन्नुभएको छैन नि त।
हजुर
सुन्नुभयो दर्शकवृन्द, उहाँको कुरा सुन्नुभयो नि होइन? तपाईँको भिडियो त अब हामीले त लाउनुपर्छ, तपाईँको श्रीमानको फोटो पनि भिडियोमा लाउनु पर्छ होइन हामीले, होइन?
हजुर
तपाईँको अनुमति छ कि छैन?
छ, कान्छीको पनि लगाइदिनु सर, त्यही भन्न चाहन्छु। किनभने कान्छीले मलाई धेरै उयो गरेको छ नि त। त्यो योभन्दा अगाडि पनि म माथि मेरो माइतीहरू के अरे तेरो माइतीहरू लिएर आइज, मैले बिहे गरेकै हो भनेर भन्यो होइन। त्यहाँदेखि जाँदाखेरि समाजको अगाडि त्यो कान्छीलाई समाजको अगाडि मैले बिहे गरेको होइन, यो फोटो त 1000 रुपियाँ पैसा तिरेर 1000 रुपियाँमा मैले उयो गरेको, उसलाई किनेको कान्छीलाई, त्यो केसिकालाई भनेर त्यही समाजमा यही कुरा पनि भन्यो र मैले बिहे गरेकै होइन भनेर भन्यो।
तपाईँको श्रीमानले
त्यसपछि
कान्छी आउनुभएकोले पनि सुनिराखेको होला यो भिडियो। तपाईँको कान्छीलाई पनि म के भन्न चाहन्छु भने तपाईँ अहिले भर्खरकै हुनुहुन्छ, तपाईँ याद गरिराख्नुहोस्, उहाँलाई धोका दिने केटोले, उहाँलाई धोका दिने श्रीमानले तपाईँले धोका दिनु सक्दैन भनेर तपाईँ नसोच्नुहोला। भोलिपल्ट तपाईँ पनि उहाँ जस्तै रुनु पर्ला, त्यतिखेर सम्झिनुहुन्छ, नानीको याद आउँछ तपाईँलाई, त्यो खेर सम्झिनुहुन्छ मिडियालाई। याद गरिराख्नुहोला, अहिले भर्खरैको हुनुहुन्छ। त्यो यस्तो बच्चालाई छोड्ने श्रीमान कतै ठिक हुन्छ? हुन्छ? सोच्नुहोस् एकपटक, ठन्डा दिमागले सोच्नुहोस्, उल्टी पल्टी गरेर सोच्नुहोस्, रातभरि सोच्नुहोस् तपाईँले यी बच्चालाई छोड्ने हैन, यस्ता श्रीमतीलाई छोड्ने र तपाईँले छोड्नु सक्छ कि सक्दैन भने एकपटक सोच्नुहोस्। त्यहाँ त्यसको जवाब हामीले दिनु पर्दैन, तपाईँले पाउनुहुन्छ त्यो जवाब। त्यतिखेर सोच्नुहोस् अनि तपाईँले जवाब पाउनुहुन्छ।
तँ कहाँ छस्, के गर्दैछस्, तेरो कान्छी बुढी लिएर जा, जेसुकै गर, तर यहाँ मिलमिलापमा छिटो आइज, भागेर तेरो कुनै उयो छैन, तँलाई के अरे जतिसुकै भागे पनि जे गरे पनि तेरो उयो छैन, तँलाई म छोड्नेवालै छुइनँ, जेसुकै गर, तर यहाँ खुरुक्कै यहाँ आइज।
कुट्ने
कुट्ने खेरमा मलाई सफी कुटिस कुटिस मलाई अति गरिस्, अति चाँडै गरिस् र मैले यस्तो उयो गरेको, मलाई दुःख दिनुसम्म पनि दिस्, कान्छी पनि ल्याइस् र मलाई अगाडि कुट्ने मात्रै होइन, कुट्थिस् कुट्थिस्, तर अन्तिममा मलाई सौता ल्याएर पनि देखाइस्।
त्यति मात्रै होइन,
अब तँलाई म छोड्नेवाला चाहिँ छैन, स्वतन्त्र दे, त्यही भन्न चाहन्छु म।
प्रहरी
त्यो बुढो बुवा भगवान् सम्झिन्छु ससुरा बालाई चाहिँ होइन, किनभने विशेष गरेर तेरो दिदीहरू र तेरो दाजु अनि त्यहाँदेखि तेरो दिदी माइली साइलीले जबरजस्ती अब ढोग्नु लायो मलाई, तेरो दाजु पनि थियो र तिमीहरूको म सबै इज्जत अब फ्याँकिदिन्छु म। अब एउटा मेरो इज्जतको त मलाई उयो गरिदिएनौ, मलाई उयो सम्झेनौ, म पनि अब त्यही हो। किन सासू आमाजु भएर बाँधेर कुटेर निस्केर गएको हो। अन्तिममा समाजलाई के भन्यो, सबै उनीहरू सबै यसरी मिलेर झुन्डेर मर्न खोज्यो, त्यही भएर बाँधेको मात्रै हो भनेर भन्यो, तर निलडाम सबै थियो, मैले नै देखेको हो, त्यो पनि भनिदिन्छु म अब। अनि यो घर परिवारले गर्दा नै हो, मेरो आमाजु सासूहरू भएरै हो।
त्यस्तो भएको है।
हजुर।
पक्कै पनि मैले यति नै भने भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।